नक्कली भुटानी शरणार्थी प्रकरणमा आज सर्वोच्च अदालतले गरेको निर्णयले सञ्जालमा सानोतिनो भूकम्प नै ल्याइदिएको छ। तर त्योभन्दा अगाडि आज अर्को एउटा महत्त्वपूर्ण अपडेट छ, सायद तपाईलाई याद नै हुनुपर्छ। रौतहटको राजपुरमा 2064 चैतमा जिउँदै मानिसलाई इट्टा भट्टामा हालेर हत्या गरेको घटना। सोही मुद्दामा आज जिल्ला अदालत रौतहटले काङ्ग्रेसका नेता मोहम्मद अफताब आलमलाई जन्मकैदको सजाय सुनाएको छ भने उनका भाइ ममताब आलमलाई पनि जन्मकैदकै सजाय सुनाएको छ। अब कुरा गरौँ नक्कली भुटानी शरणार्थीबारे। उच्च अदालत पाटनले पूर्वपक्षको लागि थुनामा राख्ने आदेश दिएपछि एमाले नेता टोपबहादुर रायमाझी सहितका प्रतिवादीहरूले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। तर आज सर्वोच्च अदालतका न्यायाधीश द्वय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका नेता टोपबहादुर रायमाझी सहितका 7 जनालाई धरोटीमा छाड्न अस्वीकार गर्दै थुनामा राख्न आदेश दिएको छ। रायमाझी सहित टेकनारायण पाण्डे, केशवप्रसाद दुलाल, सन्देश शर्मा, सागर राई, डाक्टर इन्द्रजित राई र सानु भण्डारीलाई थुनाइमा राख्न सर्वोच्च